मेरो हिरोनी निती शाह भन्ने हुनुहुन्छ, उदुम राम्री, म ठिकै राम्रो। उहाँले गाउँले रोल खेलेको, उहाँलाई नराम्री बनाउन गाह्रो हो, मलाई राम्रो बनाउन गाह्रो हो। यो हिरोइनी अनुसार यो के खेलेको, यो न हाइट मिल्छ, के खालको हिरो मिले, यो हाइट नमिलेकै फिल्म हो। हाइट मिल्ने रमेश दाई भइदियो भए त अर्कै फिल्म बनिसक्थ्यो। त्यस कारणले यो अब हाइट नमिल्ने, साइज नमिल्ने, अनुहार नमिल्नेका पनि दिन आउन थाले। अहिले चाहिँ आएर मलाई देशमा गणतन्त्र आएको हो कि हो कि जस्तो लागेको छ, किनभने मैले पनि सिनेमामा मुख्य रोलमा हिरै बन्ने अवसर पाएको छु। हामी काजु पनि यहीँ फलाउने प्रयास गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो, त्यो पनि एकदम राम्रो कुरा हो। ऋषि धमलालाई ब्रान्ड एम्बेसडर राख्यो भने एकदम मार्नु ल यहाँ नि आउने भने होइन, कहाँ हुँदो रहेछ यस्ता नाथे गर्नुभन्दा बरु च्याट्ट दुई गिलास लगाइदियो आनन्दले झ्यामऱ्याङ्ग भन्नेतिर लाग्यौँ क्या हामी। कोही विदेशका मान्छेलाई काममा हुँदा हामीले फोन गरेर पाउँछौँ, फोन लाग्छ त्यहाँ, फोन गरेर मिल्छ। म काममा थिएँ, तपाईँले फोन गर्नुभएको छ भनेर भोइसमा राखेको हुन्छ अथवा फोन छोडेर गएको हुन्छ। हाम्रा यहाँ त सबभन्दा बढी चाहिँ काममै भए बेला कुरा गर्छन्, के छ ठिक छ, अहिले तपाईँ कहाँ पस्नु नि, मान्छेहरू नसुने फोन हेर त। माथि हाकिमले तलकाले आइयो भन्छ, आइयो सर के छ त आज, खै सर, अब त्यहीँबाट सुरु भयो। त्यस्तै भएर महिला र पुरुष कर्मचारी त टिकटक एउटा बनाएपछि अनि काम सुरु गर्छन्। अनि यस्ता अल्छी देशमा चाहिँ उत्पादनै भएन भनेर हुँदैन। हामी पनि सिन्धुपाल्चोक जिल्लामा ढेँडो मकै कोदो खाएर हिँडेर दुनियाँ काम गऱ्यौँ, हामीलाई केही रोग लाग्दैन थियो। अब अहिले मान्छे 50 पुगेको छैन, रोग सुरु भइसक्यो। जागिर अस्थायी छ, रोग थाई आइसक्यो, थाई रोग छ। अब महिला दिदीबहिनीहरू बुढाले तलब पनि दिएनन्, दिनभरि ढाड दुखेर मर्नु भइछ, टाउको नि दुखिन्छ मरि। हिजो एउटा टिकटक हालेर लाइक पनि आउँदैन, छोरीले पनि लाइक गर्न छोडी भनेर बस्नुभन्दा उहाँहरूले बाजा बजाउनु थाल्नुभयो, फुर्सदै छैन। किन्न जाँदा नि लुगा खोलेर मात्रै हेरेर किन्नुपर्ने, सेता लुगा लगाएको। अहिले फेरि अम्मा आउँदो रहेछ ब्याङ्ककबाट, थाइल्यान्डबाट। अम्मा नि अम्बा क्या यत्रो महानायक, अम्बाको महानायक। पाएसम्म भ्याएसम्म भएसम्म सबैले नेपालमै उत्पादन भएको नेपाली चिज नै हामीले प्रयोग गर्नुपर्छ। त्यसमा म पनि छु, किनभने हामी हिजो खेती किसान गरेर आएकै नै हो। गाउँतिर हेऱ्यो भने पनि जग्गा जमिन सबै बाँझै छ, खेत रोप्नुपर्ने ठाउँ खेत बाँझै छ, अनि टाउकामा पो कपाल रोपेर हिँडेछन् मान्छेहरू। यो अहिले खेत रोपेका छैनन्, कपाल रोप्ने कम्पिटिसन चलिरहेछ। कपाल किन झऱ्यो भन्दा त्यही खानकीले झरेको छ। त्यसैले हामी पनि अलिकति खेतीतिर चाहिँ लाग्नु पर्यो।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
मान्छे हामी पनि अलिकति, हामी जनता पनि अलिकति अल्छी चाहिँ भएकै छौँ। हामी अहिले खेती किसानतिर भन्दा, यसो गोडमेलतिर भन्दा यो फेसबुक गोड्नतिर लाग्न थाल्यौँ, टिकटकतिर चाहिँ उमार्नतिर लाग्न थाल्यौँ। अलिकति हामी अलि पनि अल्छी भएका छौँ। अहिले पनि काठमाडौँको कोठैमा बस्ने मान्छेले पनि 4वटा गमलामा धनियाँ रोप्ने र 4वटा गमलामा लसुन रोप्ने हो भने लौ त भने तरकारी खानलाई तरकारी चाहिँदा छत टर्छ, दुईवटामा गोलीबाट रोप्यो भने पुग्छ। त्यो अवस्था छ, यस्तो राम्रो छ। तर हामी अल्छी हुँदै गएर गाउँतिर हेऱ्यो भने पनि जग्गा जमिन सबै बाँझै छ, खेत रोप्नुपर्ने ठाउँ खेत बाँझै छ, अनि टाउकामा पो कपाल रोपेर हिँडेछन् मान्छेहरू। यो अहिले खेत रोपेका छैनन्, कपाल रोप्ने कम्पिटिसन चलिरहेछ। कपाल किन झऱ्यो भन्दा त्यही खानकीले झरेको छ। त्यसैले हामी पनि अलिकति खेतीतिर चाहिँ लाग्नु पर्यो। म अहिले केही समय अगाडि पोर्चुगलतिर गएको थिएँ, जम्बोतिर भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ त्यो रसबेरी, ब्लुबेरी र स्ट्रबेरी टिप्ने करिब 1200 नेपाली एउटै फर्ममा काम गर्नुहुँदो रहेछ। त्यो टिप्ने एकदम कम्पिटिसनै हुँदो रहेछ, दोहोरी गीत गाउँदै टिप्नु हुँदो रहेछ। मैले पनि टिपेँ त्यहाँ, र त्यहाँको म्यानेजर नेपाली, त्यो पनि दिदी हुनुहुँदो रहेछ पाल्पातिरको, उहाँले त्यसरी गर्नुभएको रहेछ। र अहिले अत्याधुनिक खेती चलेको रहेछ, पानी पनि कम्प्युटरबाट मिलाएर हालिदिने अनि त्यो सिजन अनुसार टिप्ने। अब हाम्रो चाहिँ त्यो खालको प्रविधि आएको पनि छैन, त्यसैले त्यो आओस् भन्ने म कामना गर्न चाहन्छु। र पाएसम्म भ्याएसम्म भएसम्म सबैले नेपालमै उत्पादन भएको नेपाली चिज नै हामीले प्रयोग गर्नुपर्छ। त्यसमा म पनि छु, किनभने हामी हिजो खेती किसान गरेर आएकै नै हो। र जुम्लाको स्याउ कति मिठो स्याउ छ, करक करक गर्ने। अब हामीलाई चाहिँ लुगा लगाएको स्याउ आएर हैरान, किन्न जाँदा नि लुगा खोलेर मात्रै हेरेर किन्नुपर्ने, सेता लुगा लगाएको। अहिले फेरि अम्मा आउँदो रहेछ ब्याङ्ककबाट, थाइल्यान्डबाट। अम्मा नि अम्बा क्या यत्रो महानायक, अम्बाको महानायक होइन, एकदम ठुलो अम्बा। त्यो पनि सेतो लुगा लगाएको, प्लास्टिकमा बेरेको, अनि किन्ने बेला सबै खोलेर लुगा सुगा खोलेर ल्याउनु पर्ने नाङ्गै होइन। हाम्रो अम्मा बिचरा त्यतिकै खेर गएको छ। त्यसैले अहिले हामीले उत्पादन गर्नुपर्छ र धेरै कुरा आइसकेको छ, जस्तो किवी भयो, अनि अहिले यो ड्रागन फ्रुट पनि एकदम चलन आयो, अहिले धेरै ठाउँमा उत्पादन हुँदो रहेछ। त्यसैले नयाँ नयाँ चिजहरू, अस्ति एकजनाले भन्नुहुन्थ्यो अब हामी काजु पनि यहीँ फलाउने प्रयास गरिरहेछौँ भनेर भन्नुहुन्थ्यो, त्यो पनि एकदम राम्रो कुरा हो। ऋषि धमलालाई ब्रान्ड एम्बेसडर राख्यो भने एकदम मार्नु ल फेरि यहाँ नि आउने भने होइन, कहाँ उहाँको ठेगानै हुँदैन, कहाँ पुगिसक्नु होइन। अनि त्यस कारणले अब यी महँगा हाम्रो पनि त्यही माटो हो, त्यही चिज हो। अझ नेपालको त मलिलो छ भने हरेक चिज उत्पादन हुन्छ, खालि हामीले रोपेनौँ र फलाएनौँ पनि, र अलिकति रोपेनौँ फलेनौँ भने हुँदो रहेछ यस्ता नाथे गर्नुभन्दा बरु च्याट्ट 2 गिलास लगाइदियो आनन्दले झ्याम्रेङ्ग भन्नेतिर लाग्यौँ कि हामी। त्यस कारणले यहाँ त बारीसारी जग्गा जमिन भएकोमा चाहिँ अलिकति खेती चाहिँ गर्नैपर्छ, मान्छे अलिकति अल्छी चाहिँ हुनु हुँदैन। र भर्खरै माननीयज्यू अमेरिकाबाट फर्किनु भएको छ, अमेरिका भ्रमणबाट कुनै देख्नु भएको छ अमेरिकातिर, रमेश दाई अमेरिकाबाट भ्रमण गरेर अस्ति नै आउनु भएको छ। हामी नि यसो भगवान् कृपाले विदेश घुम्ने अवसर पायौँ। कोही विदेशका मान्छेलाई काममा हुँदा हामीले फोन गर्न पाउँछौँ, फोन लाग्छ त्यहाँ, फोन गरेर मिल्छ, म काममा थिएँ तपाईँले फोन गर्नु भएको छ भनेर भोइसमा राखेको हुन्छ अथवा फोन छोडेर गएको हुन्छ। हाम्रा यहाँ त सबभन्दा बढी चाहिँ काममै भए बेला कुरा गर्छन्, के छ ठिक छ, अहिले तपाईँ कहाँ पस्नु नि, मान्छेहरू नसुने फोन हेर त। फोन कुनै पनि कर्मचारी फोन बिना बस्न देख्नु भएको छ? कुनै पनि कार्यालयमा जाने बित्तिकै कार्यालयमा गएपछि वाइफाई कनेक्ट हुन्छ, अनि माथि हाकिमले तलकाले आइयो भन्छ, आइयो सर के छ त आज, खै सर, अब त्यहीँबाट सुरु भयो। त्यस्तै भएर महिला र पुरुष कर्मचारी त टिकटक एउटा बनाएपछि अनि काम सुरु गर्छन्। अनि यस्ता अल्छी देशमा चाहिँ उत्पादनै भएन भनेर हुँदैन। र काम गर्ने भनेपछि काम गर्ने, त्यसमा अरू केही दायाँ बायाँ छैन। बिहान 5 बजे थिच्ने, बेलुका 5 बजे थिच्न पुग्ने, दिउँसो कहाँ जान्छ मतलब छैन। अनि सबै कर्मचारी प्रशासनलाई के छन् थिचिहालिरहेछ, हाजिर समयमा गइरहेछ, बेलुका नि बिहान समय छ, बेलुका नि समय छ भन्ने भयो। त्यस कारण घन्टा तोक्नु पऱ्यो नि आवर, बरु 4 घन्टा गर, ज्ञान दिएर गर, त्यो खालको चाहिँ परिपाटी ल्याउनुपर्छ, अनि मात्र मान्छेले काम गर्छ। नत्र कति ठाउँमा म देख्छु जागिर पनि खाएको छ तर काम केही छैन, त्यसै हल्लिएर। त्यसकारण यो कुनै त्यस्तो देश छैन जहाँ काममा मजाक गर्न पाइयोस्। काम भनेको काम हो, सिरियसली काम गर्नुपर्छ। त्यस कारणले मात्रै त्यो देशहरू सफल भएको छ। त्यसैले हामी पनि गर्नुपर्छ के, हामी अल्छी भएकै छौँ, यो कन्फर्म हो। त्यसैले काम गरौँ, काम गरेर परिश्रम गरेपछि नै हामीलाई स्वस्थ हुँदो रहेछ। जस्तो रोगकै कुरा गर्ने हो भने हेर्नुहोस्, हिजोतिर हामी पनि सिन्धुपाल्चोक जिल्लामा ढेँडो मकै कोदो खाएर हिँडेर दुनियाँ काम गऱ्यौँ, हामीलाई केही रोग लाग्दैन थियो। अब अहिले मान्छे 50 पुगेको छैन, रोग सुरु भइसक्यो। जागिर अस्थायी छ, रोग थाइरोइड आइसक्यो, थाई रोग छ होइन। अहिले महिलाहरूको आफ्नै छ फेरि माइग्रेन, आफ्नै आफ्नो टाउको आफै दुखाएका छन्, काम छैन दिनभरि यो हेरेपछि टाउको नदुखेर के मेरो टाउको दुख्छ त। त्यस कारणले यो हरेक चिजमा मान्छेहरूलाई रोग लागेको कारण पनि हामी अल्छी भएर हो र उत्पादन कम भएको पनि हो। र यसका लागि अब सरकारले नीति बनाउने, जस्तो फेरि रोप्यो उमार्यो अनि बेच्ने बेलामा 2 रुपियाँ नि भाउ आउँदैन। म पनि तरकारी किन्न जान्छु, मेरो घर चाहिँ म लुकन्थली बस्छु, तल चाहिँ होलसेल पसल छ, त्यहाँ जाँदाखेरि कहिलेकाहीँ त्यो काउलीहरूको भाउ सोद्धा त्यो काउलीको सिजनमा कति रुपियाँ भने दाइ लानु 10-12 रुपियाँमा भन्छ नि, म आफै छक्क पर्छु, मलाई नजाँदा लाग्छ कि मलाई 10-12 रुपियाँ दिनेले त्यो ल्याउनु पर्यो, त्यहाँ राख्न पर्यो, गाउँमा गएर किन्यो ल्यायो होला भने त्यो उत्पादन गर्नेले कति रुपियाँ पायो होला नि बिचरा, हद्द पाए 2 देखि 3 रुपियाँ पायो होला नि अथवा 4 रुपियाँ भनेपछि कति गाह्रो छ त। त्यत्रो गरेर उत्पादन गर्यो तर बजार भाउ फिक्स छैन, बजारमा गएर यो बिक्री हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, यति पाइन्छ भन्ने ग्यारेन्टी पनि छैन। त्यो भएपछि अनि किसानहरूमा एकदम नैराश्यता छाउने, उत्पादन गर्न मन नलाग्ने भएको छ। त्यहाँदेखि यसको ग्यारेन्टी, एउटा गाउँमा यति उत्पादन भएको छ भने त्यो ग्यारेन्टी, जस्तो माननीयज्यूले जुम्लाका कृषकले स्याउ उत्पादन गरेर बेच्ने ग्यारेन्टी मेरो हो, पैसा पाउँछ गड्डा भनेपछि त खाली गयो नि होइन। त्यो भएर नै अहिले मान्छेहरू उत्साहित छन्। त्यसकारण यो खालको ग्यारेन्टी गर्नुपर्छ। देशमा अहिले मेरो विचारमा 8वटा सरकारमा 8वटा कृषि मन्त्री होलान्, चराचुरुङ्गीदेखि पशुपालन बुङ्गुर सुँगुर सबैलाई पुग्ने मन्त्री छन्, तर नीति केही छैन। आधुनिक कृषि प्रणाली भन्यो, त्यो प्रणाली भन्यो, त्यो पनि यसो प्याटबाट कता कताबाट पाउने चाहिँ त्यही नेताको पैसा लाएर, त्यही मन्त्रीको पैसा लाएर त्यही मान्छेले खाँदा रहेछन्, अरू ठन्डा आराम हेरे हेरे, आधुनिक केही छैन। मैले नि सिन्धुपाल्चोकमा बाख्रा पालन गरेको, अहिले बाख्रा पनि छैन, पालन पनि छैन, ठन्डा आराम, कृषि विकासमा ऋण मात्रै छ। यस्तो खालको चाहिँ वातावरण छ। अनि ल्याउन समयमा नपाइने, ल्यायो बजार नपाइने, त्यस कारणले धेरै कुरा अव्यवस्थित छ। अहिले दसैँ आइरहेको छ, त्यो खसी कहाँ ल्याएर राख्ने, कसले बेच्ने, के गर्ने छैन, भ्या भ्या गरेको छ बिचरा। खसी बेच्न हिँड्ने मान्छे बरु खसीले घाँस खाएको छ, बेच्न हिँड्ने मान्छे भोगै ठन्डा राम चिउराइ ध्यान भएको छैन। खसी आछन्, उचाल्या छन्, थचार्या छन्, लाँदैनन्। बल्ल बल्ल त्यो मोटरसाइकलमा हालेर लिएर गएका छन्। विभत्स छ कि यो बधशालाहरू गतिलो छैन, बेच्ने ठाउँ गतिलो छैन, हरेक कुराको यहाँ कुनै पनि सिस्टम छैन। त्यसैले यसका कुराहरू चाहिँ सदनमा उठोस् र उत्पादन गरेपछि त्यो उत्पादनको बिक्री पनि ग्यारेन्टी होस् कि र एउटा मूल्य किसानले पाउन् भन्न म चाहन्छु। र अब लामो समय लिँदिनँ, यहाँ 24 गते भनिरहनु भएको छ, यो अचम्म भएको छ। अहिले चाहिँ आएर मलाई देशमा गणतन्त्र आएको हो कि हो कि जस्तो लागेको छ, किनभने मैले पनि सिनेमामा मुख्य रोलमा हिरै बन्ने अवसर पाएको छु। फेरि मेरो हिरोइनी निती शाह भन्ने हुनुहुन्छ, उदुम राम्री, म ठिकै राम्रो, उहाँले गाउँले रोल खेलेको, उहाँलाई नराम्री बनाउन गाह्रो हो, मलाई राम्रो बनाउन गाह्रो हो, त्यस्तो छ। अनि हाइट मिलेकै छैन। अनि सबैले भन्छन् यो हिरोइनी अनुसार यो के खेलेको, यो न हाइट मिल्छ, के खालको हिरो मिले, यो हाइट नमिलेकै फिल्म हो। हाइट मिल्ने रमेश दाई भइदियो भए त अर्कै फिल्म बनिसक्थ्यो। त्यस कारणले यो अब हाइट नमिल्ने, साइज नमिल्ने, अनुहार नमिल्नेका पनि दिन आउन थाले, अर्ग्यानिकका पनि दिन आए भन्न थालेँ मैले, होइन? त्यस कारणले मैले एउटा सिनेमा खेलेको छु पछिल्लो समय, ज्वाइँ साहब। यो पर्सि 24 गते फुलपातीको दिनबाट चल्छ। यहाँहरू सबैजनाले यसो हेरिदिनु भएमा मलाई पनि एउटा फेरि काम गर्ने जोस जाँगर आउँथ्यो। म सबैलाई अनुरोध गर्छु र मलाई एकदम हरेक कुरामा साथ दिने, मैले पूजा र अँगालो अँगालोमा सँगै अभिनय गरेँ रमेश दाईसँग, ऊ बेलादेखिको अहिलेसम्म पनि निरन्तर दाई यही सिनेमा क्षेत्रमै हुनुहुन्छ र एकदम अहिले पछिल्लो समय मोटिभेसनल स्पिकर, एकदम राम्रो राम्रो वक्तव्य दिने पनि पर्नुहुन्छ। आज यो सँगै बसेको संजोग छ, मलाई यस्तो लाग्छ दाईलाई पनि यता ज्ञानेन्द्र सरपट्टि आउने हो कि जस्तो पनि लाग्छ। र चाहियो भने आउनै पर्छ दाई, किनभने अब राजनीतिमा गतिलो मान्छे छैनन्, बुढा बुढा भए यस्तो भए पुरानी आयो भने अनि हामी कोही राजनीतिमा लाग्दै लागेन भने त्यसम्म छैन। अब अहिले त्यो पछिल्लो समय त्यो देखिएको पनि छ। म लामो समय लिँदिनँ। अब आज घटस्थापनाको दिन, यहाँहरू सबैको चाहिँ दसैँ रमाइलो होस्, शुभ होस्, मङ्गल होस्, देवी दुर्गाले सबैको रक्षा गरून्। फुलपातीबाट लाग्ने सिनेमा ज्वाइँ साहब हजुरहरूले गएर हेरिदिनु भए म अत्यन्तै आभारी हुनेछु। अब राम्रो नराम्रो त्यहीँ हेरेपछि भन्नुहोला, सरसल्लाह सुझाव दिनुहोला भन्दै दाईलाई धेरै धेरै शुभकामना। हजुर यो चिप्ले पनि खेल पनि सुरु गर्नुभयो क्यारे है, ल राम्रो छ, घुँडा चाहिँ नफुस्कियोस्। र यहाँ यो पञ्चे बाजा बजाउने दिदीहरू मैले मुन्द्रे कमेडी क्लबमा बोलाएको पनि थिएँ एकचोटि, ल आउनुहोस् भनेर महिला दिदीबहिनीहरूले हेर्नुहोस् यो यही हो। अब महिला दिदीबहिनीहरू बुढाले तलब पनि दिएनन्, दिनभरि ढाड दुखेर मर्नु भइछ, टाउको नि दुखिन्छ मरि, हिजो एउटा टिकटक हालेर लाइक पनि आउँदैन, छोरीले पनि लाइक गर्न छोडी भनेर बस्नुभन्दा उहाँहरूले बाजा बजाउनु थाल्नुभयो, फुर्सदै छैन। त्यो कुनै बाजामा चाहिँ यो पुरुषले मात्रै बजाउनु, ओन्ली फर जेन्ट्स भनेर त लेखाएको थिएन नि, त्यो महिलाले नि त बजाउँदा त्यही सासले फुक्ने बजिहाल्दो रहेछ त। अनि यति काम गर्नु नि हामी महिलाहरूलाई पनि मन लागेन, जाँगर लागेन, अनि काम भएन भन्यौँ, बस्यौँ। यो अभियान दिदीहरूले थाल्नु भएको छ, सिन्धुली कलाघरले थालेको छ, अरू महिला दिदीबहिनीहरूले पनि थालेका छन् र मलाई एकदम खुसी लागेको छ। दिदी बजाउने काम नछोड्नु हो न, परेको हामी बेहोर्छौँ। Thank you very much, नमस्ते।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।